नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भएको छु र ज्योतिष दर्पणको माध्यमबाट विभिन्न ज्ञानमूलक र लाभकारी टिप्सहरू पनि मैले यहाँहरूलाई दिने गरेको छु समय समयमा, जसले यहाँहरूको जीवनलाई परिवर्तन गरोस्, केही न केही लाभ मिलोस्, कहीँ न कहीँ सफलता मिलोस्, कहीँ न कहीँ अनुभव गर्न सक्नुहोस्। यस्ता किसिमका सरल टिप्सहरू धेरै मेहनत नगरिकन, धेरै कठिन परिश्रम र सामग्रीहरू नजुटाइकन पनि यहाँहरूले केही अनुभूति गर्न सक्ने टिप्सहरू मैले दिने गरेको छु र कार्यक्रम हेर्दै गर्नुहोला। कार्यक्रमको अन्तिममा तपाईहरूले लाभ उठाउन सक्ने खालका केही विशेष टिप्सहरू आज पनि यहाँहरू समक्ष पस्कँदैछु। दर्शक महानुभावहरू, संसार परिवर्तनशील छ र कालपुरुषको नियम अनुसार ग्रह परिवर्तन हुन्छन्। ग्रह उनीहरू नै छन्। ग्रहको पनि एउटा निश्चित अवधि काल होला, तर ब्रह्माण्डमा जुन अस्तित्वमा रहेका ग्रहहरू, प्लानेट्सहरू, यो पृथ्वीको अस्तित्वमा रहेका, अस्तित्वमा त धेरै प्लानेट्सहरू छन्, अलग अलग ब्रह्माण्डका अलग अलग प्लानेट्सहरू छन् अनि तिनीहरूको आफ्ना आफ्नै वर्चस्व, आफ्ना आफ्नै प्रभाव त्यो ब्रह्माण्डमा हुन्छ भने हाम्रो यो ब्रह्माण्ड जुन छ, यो पृथ्वीमा प्रत्यक्ष रूपमा प्रभाव पार्ने अस्तित्वमा रहेका 9वटा ग्रह र 2टा उपग्रहहरू अथवा नेप्चुन र प्लुटो समेत हामीहरूले 11वटा हेर्ने गर्छौँ भूखण्डको आधारमा। तर हाम्रो यस भूखण्डमा नेप्चुन र प्लुटोको त्यति धेरै प्रभाव छैन, जसले गर्दा हामी ती दुईटा सब प्लानेट्सहरूको प्रभावको बारेमा हेर्दैनौँ, हेर्ने गर्दैनौँ। तथापि कहिलेकाहीँ तिनीहरूको गुण स्वभाव अनुसारको नेप्चुन र प्लुटोको गुण र स्वभाव हाम्रो ज्योतिष शास्त्रमा त्यति धेरै व्याख्या गरिएको छैन। अहिले पश्चिमा ज्योतिषहरूले नेप्चुन प्लुटोको पनि अस्तित्व छ भनेर चाहिँ भनेका छन्। अस्तित्व छ, अस्तित्वमा कहीँ न कहीँ त्यसको देखिन्छ, तर ग्रहको गुण स्वभावको बारेमा भने अहिले खोजी हुँदैछ। धेरै जति हाम्रो पूर्वीय दर्शनले भारतवर्षको जम्बुद्वीपको बारेमा, ब्रह्माण्डको बारेमा त धेरै गर्यो, तर ती दार्शनिकहरू, ती विद्वानहरू, ती ऋषिमुनिहरू यसै भूखण्डबाट भएको हुनाले सम्पूर्ण दर्शनहरू, ज्योतिष शास्त्रहरू, चाहे त्यो फलित ज्योतिष होस्, चाहे त्यो गणित होस्, दुवैका जो चाहिँ आविष्कारकहरू हुन् अथवा रिसर्चरहरू हुन्, दुवै विधाका रिसर्चरहरू हाम्रो यसै भूखण्डबाट अथवा पूर्वीय दर्शनको उद्गम स्थानबाट नै भएको हुनाले सायद उनीहरूले, रिसर्चरहरूले, ऋषिहरूले सायद यसै भूखण्डमा पर्ने प्रभावलाई धेरै स्ट्रेस दिएको हो कि भन्ने पनि बुझिन्छ। पश्चिमा ज्योतिषहरूले पनि किरो लगायतका जति पनि ज्योतिषहरू अथवा खगोलविदहरू हुनुहुन्छ, उहाँहरूले लेखेको दर्शनहरू सम्पूर्ण हाम्रो दर्शनमा आधारित छ, तर केही भूखण्डको आधारमा परिवर्तन छ, फरक छ। केहीको परिभाषा र प्रभावको बारेमा भने उहाँहरूले अलिकता फरक खालको मतहरू राख्नुभएको देखिन्छ। तर हाम्रो यहाँ भने जुन हाम्रा ऋषिमुनिहरू, शास्त्रज्ञहरू हुनुहुन्थ्यो, उहाँहरूले जुन सिद्धान्तहरूलाई प्रतिपादन गरेर छोड्नु भएको छ, त्यसको आधारमा नै हामीहरूले त्यही विधालाई र विद्यालाई अध्ययन गरेका छौँ र त्यसकै आधारमा बोल्न र भन्नुपर्छ। अनि यसरी सम्पूर्ण ब्रह्माण्डमा रहेका हाम्रो यो जुन छ पृथ्वी पनि एउटा पिण्ड हो। अनि यो पिण्डलाई सबैभन्दा अहिले खोजी त भइराखेको छ, अनन्त कोटि ब्रह्माण्डहरू छन्। अनि ती कुन ब्रह्माण्डमा कस्तो छ हामीले यहाँ अहिले भर्खर पाना पल्टाउने कामहरू मात्रै हाम्रो विज्ञानले गरेको छ, खोजेको छ, दस्तावेजहरू खोजेको छ, खोज्ने क्रम जारी छ र खोजको साथसाथमा केही अस्तित्वहरूलाई अब गहन अध्ययन गर्न मात्रै लागेको छ, जुन हाम्रो शास्त्रले लाखौँ करोडौँ वर्ष पहिला व्याख्या गरिसकेको छ। दर्शक महानुभावहरू, यावकालदेखि अहिलेसम्म यावकालको समयमा जति हिन्दू दर्शनमाथि प्रहार भयो, यहाँका विभिन्न किसिमका चाहिँ शास्त्रहरूको खोजी भयो र यी खोजी गर्दाको अवस्थामा जुन खोजी भएर अस्तित्वमा आएको थियो तिनीहरूलाई नष्ट बनाएर यो शास्त्रलाई, यो दर्शनलाई कमजोर बनाउने कोसिस गरिएको थियो र धेरै शास्त्रहरू नष्ट गर्ने काम पनि भयो। कालमा विभिन्न कालखण्डमा भयो। त्यसमा पनि तक्षशिला, नालन्दा आदिमा रहेका हाम्रा ग्रन्थहरू जति थिए तिनीहरूलाई जलाएर नष्ट गरिदिने कोसिसहरू भए कालखण्डमा। तर पनि अहिले जति अस्तित्वमा छ र त्यसपछि पनि शास्त्रकारहरूले धेरै शास्त्रहरू निचोडमा अझै गहनतम अध्ययन गरेर केही आफूले गरेको अध्ययनको शोध र खोजको बारेमा लेखेका छन् र अझै त्यसलाई सहज बनाएका छन्। ज्योतिष शास्त्र 4 लाख ग्रन्थ लेखिएको शास्त्र हो भनेर भनिन्छ। चतुस्सहस्राणि शास्त्राणि भनेर भनेको छ। 4 लाख लक्ष कोटी चाहिँ यिनीहरू 4 लाख लक्षकाणी शास्त्राणी भनेर चतुस लक्षकाणी शास्त्राणी भनेर भनेको कुनै छ भने त्यो हाम्रो ज्योतिष शास्त्रलाई भनेको। अनि ती 4 लाख शास्त्रलाई, ग्रन्थलाई अध्ययन गरेर ज्योतिषको पारङ्गत बन्छु भनेर भन्नलाई यो एउटै जन्ममा सम्भव छैन। राम्रोसँग चारवटा विधालाई अथवा चारवटा पुस्तकलाई पढ्नको लागि र त्यसको निचोड निकाल्नको लागि त कति समय लाग्छ, 4 लाख। अनि अहिले अस्तित्वमा 4 लाख शास्त्रहरू नहुन सक्छन्, तर ज्योतिष शास्त्र 4 लाख शास्त्रले वर्णन गरेको शास्त्र हो भनेर भट्टजीले, नारायण भट्टले भन्नुभएको छ। 13औं शताब्दीमा नारायण भट्टको चाहिँ उद्गम भनेर ज्योतिष शास्त्रमा शास्त्रकारको जन्मको बारेमा केही भनिएको छ। अनि उहाँले चमत्कार चिन्तामणिको जब लेख लेख्नुभयो त्यसमा सम्पूर्ण 4 लाख शास्त्रको अध्ययन त गर्न सकिन होला, मैले अध्ययन गर्न सकिनँ होला, तर सारमा ज्योतिषको गहिराईमा ज्योतिष शास्त्रको मर्म र तर्कलाई अध्ययन गर्दा म यो निचोडमा पुगेँ कि चमत्कार चिन्तामणि नामको यो ग्रन्थ लेख्ने प्रेरणा भयो, ताकि अगाडि ज्योतिषहरूको लागि र ज्योतिषप्रति आस्था राख्नेहरूको लागि तेस्रो आँखाको काम गरोस् भनेर शास्त्रकारले भन्नुभएको छ, नारायण भट्टले। यसै गरी हाम्रो त त्यो क्षमता, त्यो क्यापासिटी कहाँबाट होस्, 4 लाख ग्रन्थको हामी अध्ययन गरौँ होइन, पल्टाएर हेर्न पनि सक्दैनौँ, ती शास्त्रहरूको दर्शन पनि हुँदैन। तर जे जति हामीले थोरै सूक्ष्म रूपमा जे जति अध्ययन गरेका छौँ ती सम्पूर्ण ज्योतिष सारहरूले, ज्योतिष शास्त्रको सारहरूले के भनेको छ भने ग्रहको अस्तित्वको बारेमा र पृथ्वीमा पर्ने प्रभावको बारेमा नै भनेको छ। र ती जसरी पृथ्वी परिवर्तनशील छ, पृथ्वीमा सम्पूर्ण अस्तित्वमा आएका पदार्थहरू परिवर्तनशील छ, त्यसै गरी ब्रह्माण्डमा पनि परिवर्तन हुन्छ। ब्रह्माण्डको खगोलीय परिवर्तनले भूगोलमा परिवर्तन ल्याउँदछ र प्रभाव पार्दछ भन्ने नै ज्योतिषको मूल मर्म हो र आशय पनि हो। अनि यसरी नै अहिले तुरुन्त नै केही ग्रहहरू केही समयदेखि बृहस्पति वक्री थिए, वक्र बृहस्पति वृश्चिक राशिमा थिए, गोचर भएका थिए। त्यसै गरी कर्कट राशिमा मङ्गल निचो भएर गोचर गरिराखेको थियो र अब मङ्गलले पनि सिंह राशिमा आफ्नो नीच राशि कर्कट राशिलाई छोडेर उच्च राशि मित्र राशि सिंह राशिमा मङ्गल चाहिँ प्रवेश गरेको अवस्था र अब देवगुरु बृहस्पति पनि मार्गी भएको अवस्था। जति हामीले भनेका थियौँ, नयाँ सालको सुरुवातमा हामीले केही कुरोहरू भनेका थियौँ, अशान्त रहनेछ, कलह, क्लेश, हत्या, हिंसा र नकारात्मक परिणामहरू प्रशस्त हुनेछन्। यो बीचमा राजनीति तरङ्गहरू तरङ्गित हुनेछन्। राजनीति वृत्तमा अति धेरै अनविश्वासको अवस्थाहरू सिर्जना हुनेछ र एक अर्काको कमी खोज्नलाई मात्रै राजनीति उद्धत हुनेछ र समय बर्बाद गर्नेछ यो समयमा भनेर हामीले भनेका थियौँ। र अब करिब ग्रहहरू अलिकति पोजिसनमा आउँदैछन्। बृहस्पति मार्गी भए र मङ्गल उच्च राशिमा प्रवेश भए। बृहस्पति मार्गी हुँदैछन् भोलिबाट भने मङ्गल उच्च राशिमा प्रवेश गर्दैछन्। मङ्गल हाम्रो नेपालको लागि नेपालको राशि अधिपति हो मङ्गल। अनि ऊ जब उच्च राशिमा प्रवेश गर्दछ भने यसले अलिकता राजनीति वृत्तमा केही परिवर्तन ल्याउन सक्ला, विचारमा चेन्जिङ ल्याउन सक्ला, केही सुखानुभूति हुन सक्ला। यसले केही न केही दिशानिर्देश गर्ला नयाँ समीकरणको लागि भनौँ अथवा परिमार्जनको लागि, करेक्सनको लागि यसले केही न केही शुभ प्रभाव पार्नेछ भने देवगुरु बृहस्पति जो हुनुहुन्छ नीतिज्ञ, शास्त्रज्ञ, सुखकारक र शान्तिप्रिय धर्मका अधिपति भएको हुनाले यसले पनि राम्रो प्रभाव पार्नेछ। राम्रो र नराम्रो दुवै प्रभावहरू पर्दछ प्लानेट्सहरूको चेन्जिङले। कैयौँ राशिहरूलाई मार्गी हुँदा पनि अशुभ फलहरू देखिन सक्दछ र कैयौँलाई वक्री हुँदाखेरि शुभ फल, जसको नकारात्मक अवस्थामा चाहिँ नकारात्मक भावमा अथवा नीच भावमा कमजोर भएर बसेको ग्रहहरू वक्री हुँदाको अवस्थामा अथवा साइलेन्स हुँदाको, निस्तेज हुँदाको अवस्थामा त्यो राशिलाई फाइदा हुन्छ भने कैयौँलाई जसको भाग्यदाता, कर्मदाता, विद्यादाता, ज्ञानदाता सबै भएर त्यो शुभ ठाउँमा बसेको ग्रह मन्द भइदिँदाखेरि, अस्त भइदिँदाखेरि अथवा वक्री भइदिँदाखेरि पनि नकारात्मक प्रभाव पर्दछ। त्यसै गरी केही राशिहरूलाई मङ्गलको राशि परिवर्तनले र बृहस्पति मार्गी हुनाले केही राशिहरूलाई अति धेरै लाभ पुर्याउँदैछ, लाभ हुँदैछ र देशमा अलिकता शान्ति सुशासनको अवस्थाहरू प्रत्याभूत गराउनेछ र राजनीतिमा केही नयाँ परिवर्तनहरू, नयाँ परिवर्तन भन्नाले सम्पूर्ण कोर्स नै डिस्कोर्स हुने होइन कि केही करेक्सनहरू आउन सक्दछ, केही सकारात्मक सन्देशहरू आउन सक्दछ, जनतालाई आशावादी तुल्याउन सक्नेछ र केही विश्वास हासिल गर्न सक्नेछ। किनभने यी दुवै ग्रहहरू प्रत्यक्ष रूपमा राजनीतिमा प्रभाव पार्ने ग्रहहरू हुन्, विशेष गरी पोलिटिक्समा, शासनमा प्रभाव पार्ने ग्रहहरू हुन् र यिनीहरू दुवै ग्रहहरूको पोजिसन चेन्ज हुँदाको अवस्थामा केही न केही परिवर्तन हुन्छ। र यसको लागि मैले आज यहाँ धेरै दर्शकहरू इन्तजारमा हुनुहुन्छ, पर्खाइमा हुनुहुन्छ। म सबै राशिहरूको राशिफल कुन कुन राशिलाई कस्तो किसिमको प्रभावहरू पर्नेछ भनेर यो कुरोहरू अहिले भन्नभन्दा म कोसिस गर्छु आजको दिनभरिमा म युट्युबमा मेरो rudraguru.com जुन मेरो युट्युब च्यानल छ त्यो युट्युबमा तपाईहरूको राशिफल यो अवधिमा कस्तो किसिमको केही लामो समयसम्मको लागि यसले कस्तो किसिमको प्रभाव पार्नेछ, के के चेन्जिङ लिएर आएको छ त तपाईँको लाइफमा, त्यो चिजहरू म राख्ने कोसिसमा छु, राख्नेछु। हेर्नुहोला तपाईँहरूले। र म राखिसकेपछि फेसबुक वालमा पनि, फेसबुकमा पनि मेरो फेसबुक आइडीबाट सेयर पनि गरिदिनेछु। तपाईँहरूले हेर्नुहोला। युट्युब च्यानलमा म यो अपलोड गर्नेछु राशिफल, यसको प्रभाव राजनीतिमा कस्तो पर्नेछ र तपाईँ हरूलाई 12 राशिको जातकहरूलाई कति नकारात्मक र सकारात्मक कुन कुन राशिहरूलाई पार्नेछ र बृहस्पतिको कारणबाट त सबैलाई सकारात्मक फल नै प्राप्त हुन्छ, केही केही विषयहरू छोडेर, जस्तो 6, 8 को 12 को अवस्था र केही कन्ट्राडिक्ट प्लानेट्सहरूको युतिहरू बनेको ठाउँ छोडेर अन्यत्र सबै ठाउँमा नै यसले राम्रो फल दिनेछ भने मङ्गलले कुन कुन क्षेत्रमा प्रभाव पार्नेछ, कुन कुन राशिलाई नबनेका कामहरू बनाउनेछ र अड्किएका कामहरूमा सफलता मिल्नेछ, रोकिएका कामहरूमा, र कुन कुन क्षेत्रमा प्रभाव पार्नेछ, कुन कुन राशिलाई लटरी अथवा अति धेरै राम्रो, मध्यम राम्रो र नराम्रो। चार चारवटा राशिहरूलाई 12वटा राशि मध्येमा अति राम्रो चारवटालाई, मध्यम राम्रो र नराम्रो मिश्रित फल चारवटालाई र नकारात्मक फल चारवटालाई हुन्छ। कुनै पनि प्लानेट्सको चेन्जिङ आउँदाखेरि यो बुझ्नुपर्ने अवस्थाहरू हुन्छ, किनभने 12वटा राशिहरूलाई त्यहाँनिर हरेक राशिको चारवटा ग्रह, चारवटा राशिहरू शुभ रहन्छन्, चारवटा राशिहरू सम रहन्छन् र चारवटा राशिहरू शत्रु रहन्छन्। अनि त्यसरी अथवा सत्व रज तम भाव राख्दछन्। सत्व भाव राख्ने ग्रहहरूले कुन कुन राशिलाई सत्व भाव राख्दछ र शुभ फल प्रदान गर्दछ, तम भाव राख्नेहरूले कुन कुन क्षेत्रमा उत्तेजित गर्दछ, क्विक डिसिजन गराउँदछ अनि कस्ता किसिमका कार्यहरू गराउँदछ र मिश्रित लाभ, क्विक गरेका कामहरूले कुनैले लाभ दिन्छ, कुनैले नोक्सान दिन्छ भने कहाँ कहाँ कस्तो प्रभाव पार्नेछ र कुन कुन राशिले सतर्क हुनुपर्नेछ, विवेकलाई शून्य गराइदिन्छ, कहाँ त्यस्ता नराम्रा कार्यहरू गर्न बाध्य बनाइदिन्छ, विवादमा ल्याइदिन्छ अनि त्यसपछि धनहानि, मानहानि, थानहानि कुन कुन ग्रहहरूलाई गराउँदछ, कुन कुन राशिहरूलाई गराउँदछ, त्यस सम्बन्धमा मैले विस्तृत रूपमा जानकारी लिएर युट्युबमा आउनेछु, हेर्नुहोला। र अब आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु। दर्शक महानुभावहरू, अन्तिममा मैले भनेको छु केही टिप्सहरू दिनेछु यहाँहरूलाई, कार्यक्रम हेरिराख्नुहोला। र कोही दर्शकहरू अब हाम्रो सम्पर्कमा फोनमा आइसक्नु भएको छ र तपाईँहरूले मैले यहाँहरूलाई अनुरोध गरेको छु, मेरो अनुरोधलाई बुझ्नुहोला। जुन सम्पर्कको लागि हाम्रो कार्यालयका नम्बरहरू दिएको छ त्यसमा अहिले प्रत्यक्ष लाइभमा कल नगर्नुहोला, किनभने तपाईँहरूको प्रयास निरर्थक हुन्छ। मैले कल उठाउँदिनँ, उठाए पनि ती फोनहरू मसँग हुँदैनन् र मसँग जोडिन सक्नुहुन्न। जुन बायाँपट्टि साइडको नम्बरहरू र डिटेल्सहरू दिएको छ त्यसमा तपाईँहरूको कल उठ्दैन, मसँग जोडिन सक्नुहुन्न। अब तपाईँहरू मसँग जोडिन चाहिराख्नु भएको छ भने दायाँपट्टि कर्नरमा सानो स्टुडियो नम्बर भनेर लेखिएको छ, हेर्नुहोला, त्यहाँ स्टुडियो नम्बर भनेर लेखिएको छ, त्यसमा मात्रै अहिले तपाईँको र मेरो सम्पर्क हुन सक्दछ। तपाईँ जोडिन सक्नुहुन्छ, आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, किनभने प्रविधिको माध्यमबाट, डिभाइसको माध्यमबाट म तपाईँहरूसँग यो स्टुडियो नम्बरसँग मात्रै जोडिएको हुन्छु। यतापट्टिको नम्बरमा तपाईँहरूले अपोइन्टमेन्ट लिएर कार्यक्रम सकिएपछि अपोइन्टमेन्ट लिएर मसँग मेरा सेवाहरू परामर्शहरू लिन सक्नुहुनेछ। अपोइन्टमेन्ट लिनको लागि हो। हाम्रो कार्यालयको सम्पर्क नम्बर र स्थानहरू दिएको छ, त्यो अहिलेको लागि होइन, कार्यक्रम पछिको लागि। यो चिजलाई बुझ्नुहोला। र कोही दर्शक आइसक्नु भएको छ, अब म उहाँलाई स्वागत गर्नतिर लाग्दछु। हेलो।
हेलो हजुर, नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर, म सल्यानदेखि शेरबहादुर भण्डारी हुँ।
शेरबहादुरजी, तपाईँको आफ्नै हो कि अरू कसैको बारेमा?
हजुर सर, मेरो आफ्नै छ।
तपाईँको जन्ममिति समय दिनुहोस्।
2055।
2055 55?
55। हजुर।
2055 साल
12 महिना 29 गते।
12 महिना 29 गते।
हजुर, दिनको 3:30 बजे, 3:45मा।
3:45?
हजुर।
3:45 दिनको। जन्म कहाँ, सल्यान भन्नुभयो?
हजुर सर, सल्यान।
सोमबार हो नि?
हजुर।
सोमबार हो नि तपाईँको जन्मबार?
सोमबार, मङ्गलबार भन्दै हुनुहुन्छ।
यो दिनमा त मङ्गलबार छैन त, तपाईँको मङ्गलबार हो भने 56 सालमा मङ्गलबार हुन्छ, यो 55 सालमा त तपाईँको सोमबार छ।
ए ठिक छ सर, यसमा हेर्छु नि।
तपाईँको न्वारनको नाम के छ?
मेरो शेरबहादुर भण्डारी।
कुम्भ राशि हो होइन?
हो सर, कुम्भ।
अब तपाईँ ढुक्क हुनुहोस्, कुम्भ राशि छ, बारमा कन्फ्युज हो, सोमबार हो तपाईँको है।
ए ल हुन्छ।
अब तपाईँको समग्रमा अहिले कस्तो समय चलिराखेको छ? 21 पुगेर 22 लाग्ने बेला तपाईँको कस्तो छ त भन्दा 21 वर्षको समय ध्यानसँग सुन्नुहोस्। अब तपाईँको अहिलेको समयमा 22 वर्ष 8 महिनासम्म बृहस्पतिको दशा चलिराखेको छ र बृहस्पति तपाईँको कुण्डलीमा अष्टम स्थानमा रहेको छ, अस्त अवस्थामा रहेको छ भने अर्कातिर तपाईँको 25 वर्षसम्म सिद्धा गुरु सिद्धा महाअमृत योगको निर्माण भएको छ। यसलाई महाअमृत दशा भनेर भनिन्छ। अनि शुक्रको पोजिसन तपाईँको दशम भावमा रहेको छ, मिश्रित छ, तर पनि पिताजीलाई अलिकति केही कष्टहरू हुने, गर्न आँटेको ठाउँमा कर्म तपाईँको कर्ममा कहीँ कर्म भङ्ग गर्ने, भ्रमित गराउने हुन सक्दछ। पारिवारिक अशान्तिको अवस्थाहरू, धन क्षतिको अवस्थाहरू सिर्जना गर्न सक्दछ भने अष्टम स्थानको बृहस्पतिले तपाईँलाई धार्मिक बन भनेर भनिराखेको छ। सूर्यद्वारा वास्त छ, अलिकति पितृदोषहरू देखिएको छ, यसको निवारण गर्नुहोला। अनि तपाईँको समग्रमा ग्रह राम्रो हो, तर पनि मङ्गल पराक्रमको मङ्गल आफ्नो फल त दिन्छ, यसले केही न केही दिन्छ। आफ्नो उच्च स्थानमा रहेको ग्रहले पराक्रमी ग्रह पराक्रम भावमा नै रहेको छ, तर पनि कन्ट्राडिक्ट छ। शुक्रको घरमा शत्रुको घर राशिमा बसेको छ मङ्गल। यसले दाजुभाइमा सुख, दाजुभाइको सुख नदिने, दिदीबहिनीको केही कष्टहरू गराउने यस्तो किसिमको सम्भावनाहरू देखिएको छ। यसमा भने तपाईँ सतर्क रहनुपर्नेछ। तर तपाईँको क्यारियरको लागि भने उपयुक्त समय छ। तपाईँको विद्यास्थानको मालिक पनि बृहस्पति हो। अनि अलिकति कन्फ्युजनको अवस्थाहरू आफूले गर्न आँटेको अरूलाई राय सल्लाह दिन सक्ने, आइडिया दिन सक्ने मान्छे तपाईँ आफू चाहिँ कन्फ्युज हुने र बिचमा चाहिँ पथभ्रष्ट जस्तो अवस्था सिर्जना गर्न सक्दछ। पञ्चमाधिपति, पञ्चम स्थानको मालिक, विद्यास्थानको मालिक, विद्या बुद्धि ज्ञान चेतनाको मालिक जुन छ त्यो अष्टमस्थ भएर अस्त छ। यसले गर्दाखेरि तपाईँको विवेकले काम नगर्न सक्दछ। अलि अलि तपाईँ धैर्य रहनुहोस्। धार्मिक कार्यमा जति सक्नुहुन्छ तपाईँले धर्म कर्म भगवान भाग्यप्रति विश्वास राख्नुहोस्, पिताजीको आज्ञा लिनुहोस्, मान्य जनहरूको राय र सल्लाह लिनुहोस् र गौ ब्राह्मणको सेवा गर्नुहोस्। ब्राह्मण भन्नाले कर्म गर्ने मान्छे, उत्कृष्ट कर्म गर्ने मान्छे, आचरणमा बस्ने मान्छे, भगवानको बारेमा, भगवानको भक्त, भगवानको बारेमा जानेको मान्छे, परमार्थको बारेमा जानेको मान्छे, कर्म र परमार्थको बारेमा व्याख्या गर्न सक्ने मान्छे ब्राह्मण हो। शास्त्र अध्याय यम नियममा बस्ने मान्छे, शास्त्रज्ञ मान्छे, नीति नियममा र यम नियममा संयममा बस्ने मान्छे जो हुन्छ त्यो ब्राह्मण हो। त्यस्ताको सम्मान गर्ने गर्नुहोस्, टिचरहरूको चाहिँ आज्ञालाई पालना गर्नुहोस्, उहाँहरूप्रति उच्च सद्भाव राख्नुहोस्। यो गर्नाले बृहस्पति उच्च हुन्छ। अब तपाईँले अष्टमस्थ बृहस्पति अस्तको लागि के गर्ने भनेर तपाईँको भाग्यको प्रदाता पनि हो। अनि यस्तो ग्रहको लागि तपाईँले के गर्ने भने यसलाई उच्च बनाउनु छ, उच्च बनाउनु पर्नेछ। अनि तपाईँले के गर्ने भने बिहिबारको दिन तपाईँले सकेदेखि नुहाउने स्नान गर्ने जलमा बेसार मिसाएर नुहाउनुहोस्, अलिकता बेसार मिसाउनुहोस्, नुहाउनुहोस्, बेसार केसार मिसाउनुहोस्। अनि 9 थरी पहेँलो चिजहरू तपाईँले 9 थरी मुङको दाल, अरहरको दाल, चनाको दाल, बेसार, केरा, पहेँलो फुल, गीताको पुस्तक, यस्ता चिजहरू तपाईँले 3 मिटर पिताम्बरको कपडामा राख्नुहोस्। बिहिबारको दिनमा दक्षिणा समेत राखेर कुल पुरोहितलाई बोलाएर दान गरिदिनुहोस्। अथवा त्यो गर्न पनि सम्भव भएन, तपाईँ बाहिर हुनुहुन्छ, घरबाट पर हुनुहुन्छ, सम्भव भएन तपाईँको लागि भने बिहिबारको दिनमा 1.25 किलो चनाको दाल लिनुहोस्, पहेँलो कपडामा बाँध्नुहोस्, दक्षिणा समेत कुनै मन्दिरमा लगेर चढाइदिनुहोस्।
यति गर्नुहोस्, बृहस्पतिले शुभत्व प्रदान गर्न सुरु गर्नुहुनेछ, तपाईँको कन्फ्युजनलाई समाप्त गर्नुहुनेछ, पिताजीको स्वास्थ्यमा लाभ हुनेछ र तपाईँका कार्यक्षेत्रमा सफलता प्राप्त हुन सुरु हुनेछ। र तपाईँले सम्भव रह्यो भयो भने तपाईँले कोसिस गर्न, साढे साती पनि चलिराखेको छ, यसले अलिकता अपडाउनको स्थितिहरू, अशान्तिको स्थितिहरू सिर्जना गर्छ, अभावको स्थितिहरू सिर्जना गर्छ, कन्फ्युजनको स्थितिहरू सिर्जना गर्छ। बीच बाटोमा लगेर अगाडि जाउँ कि पछाडि जाउँ, डो बाटोमा पुगेपछि दायाँ लागौँ कि बायाँ लागौँ, कन्फ्युजनको दोधारमा तपाईँलाई उभ्याइदिएको छ यति बेला। त्यसले गर्दा यो उपायहरू गर्नुहोस्। सम्भव भयो भने एउटा पुष्पराजको औँठी धारण गर्नुहोस् तपाईँले। अनि तपाईँले विवाह, क्यारियर, पढाइ अथवा नोकरीको लागि पनि प्रयास गर्नु छ भने 23 वर्ष 22 वर्ष 8 महिनाभित्रैमा तपाईँले यी प्रयासहरू गर्नुहोला, नत्र तपाईँको शनिको दशा सुरु हुनेछ। त्यसपछि शनि हुन त भाग्यस्थानमा छ तपाईँको, तर मङ्गलको घरमा रहेको छ, परस्पर यिनीहरूको दृष्टि रहन्छ। मङ्गलको एनर्जी बृहस्पतिले पाउँछ, बृहस्पतिको एनर्जी मङ्गलले पाउँछ र यो 9-3 को अवस्थाहरू जब सिर्जना हुन्छ, यसले तपाईँलाई अगाडि बढाउँछ क्यारियरको क्षेत्रमा, तर पेटको समस्याहरू अलिकता बनाउन सक्छ, भ्रातृ विद्रोहको अवस्थाहरू सिर्जना गर्न सक्छ, दाजुभाइमा कष्ट हुन सक्दछ, यस्तो किसिमको पराक्रममा केही ह्रास आउन सक्दछ। किनभने दुईटै शक्तिशाली ग्रहहरूको जब दृष्टि टक्राउँछ भने त्यतिखेर उसले आफ्नो उसलाई लाद्न सुरु गर्छ र उसले आफ्नो वर्चस्व कायम गर्न सुरु गर्छ। यी उपायहरू गर्नुहोला, सतर्क रहनुहोला र बुद्धिमानीपूर्वक दुईटा काम गर्नुहोस्, तर दुईटै काम फत्ते गर्नुहोस्, 10वटा काम नअँगाल्नुहोस् जहाँ तपाईँ 8वटामा फेल हुनुहोस्, 80% फेल हुनुहुन्छ। दुईटा काम गरेर दुईटै फत्ते गर्नुभयो भने 100% तपाईँ पास हुनुहुन्छ। पासको फर्मुला, सक्सेसको फर्मुला अपनाउनुहोस्, अनसक्सेसको फर्मुला नअँगाल्नुहोला, सतर्क रहेर काम गर्नुहोस्। समग्रमा भाग्य राम्रो छ, भविष्य राम्रो छ, धनको कमी हुँदैन र विवेकको कमी पनि हुँदैन। प्रेम प्रसङ्गहरूमा तपाईँ तरङ्गित नहुनुहोला, यसले तरङ्गित गराएर तपाईँको मति भ्रष्ट गर्न सक्छ। यस्तो चिजबाट सतर्क रहनुहोला। कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्ते। अरू कोही दर्शक पनि आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो, केही फोनमा डिस्टर्ब महसुस भइराखेको छ केही?
हेलो,
हेलो
म गर्नको लागि फोन गरेँ हजुर।
हजुर, कहाँबाट को बोल्नुभयो?
म यहाँ दाङदेखि हो सर।
ए दाङदेखि, के नाम तपाईँको?
मेरो देवेन्द्र योगी हो।
हजुर,
देवेन्द्र योगी।
ए हजुर, पहिला पनि तपाईँसँग सम्पर्क भएको थियो है।
मैले पहिला
तपाईँ अलि फोन सुनिने ठाउँमा बाहिर निस्किनुहोस् न, तपाईँको फोन अलि टिपिराखेको छैन, डिस्टर्ब छ।
ए सर हुन्छ, म एक मिनट बाहिर। हजुर हजुर हजुर, म बाहिर गएँ।
ए अनि आज कसको बारेमा जान्न चाहनुभयो?
मैले आज छोराको बारेमा सर।
तपाईँको छोराको जन्ममिति र समय भन्नुहोस्।
मेरो छोराको नाम 2043 साल
2043 साल
कार्तिकको 25 गते
कार्तिक 25 गते,
मङ्गलबार।
25 गते मङ्गलबार, समय
हजुर, दिनको 3 बजे।
दिनको 3 बजे।
हजुर।
जन्म दाङकै हो?
जन्म रोल्पा जिल्ला पर्छ सर गुरुजी।
ए रोल्पा हो है।
हजुर हजुर
अनि ल, तपाईँको बाबुको मैले कुण्डली निकालिसकेको छु, अब ध्यानसँग सुन्नुहोस्। बाबुको समग्रमा कस्तो छ, अहिलेको समय 33 वर्षको समय बाबुको कस्तो चलिराखेको छ र समग्र भविष्य कस्तो छ, ध्यानसँग सुन्नुहोला है।
हजुर, यो हजुर हजुर हजुर, हुन्छ सर गुरुजी, हुन्छ।
तपाईँको बाबुको 34 वर्ष 8 महिनासम्म बुधको दशा चलिराखेको छ र बुधको अवस्था अष्टम स्थानमा रहेको छ बुध। अनि अष्टम स्थानमा रहेका कुनै पनि ग्रहहरू, एक दुईटा ग्रहहरू छोडेर, सूर्य चन्द्रमा आदि छोडेर अरू सम्पूर्ण ग्रहहरूको केही न केही नेगेटिभ प्रभाव हुन्छ भनेर ज्योतिषमा भनिएको छ।
हजुर
र अर्कातिर भने 33 वर्षसम्म पिङ्गलाको दुईटै अष्टम स्थानको ग्रह चलिराखेको छ।
हजुर, के?
33 वर्ष पर्यन्त सूर्यको पिङ्गला पनि चलिराखेको छ, बुध पनि छ र दुईटै ग्रह आठौँ घरका मृत्युस्थानका ग्रहहरू हुन्। अनि यसले अलिकता शत्रुहरूको भय, कार्यक्षेत्रमा कार्यनाश, गर्न आँटेका कार्यहरूमा असफलता र बुद्धि विवेकको शून्यता, यस्तो किसिमको अवस्थाहरू सिर्जना गरेको छ। स्वदेशभन्दा विदेशको अवस्थाहरू राम्रो, चिसोबाट बच्न पर्ने र कालसर्प योग पनि रहेको छ। बाबुको हरेक कार्यक्षेत्रमा व्यवधानहरू, रुकावटहरू छ र बाबुले प्राविधिक विषयहरू, इन्जिनियरिङ विषयहरू लिएर पढेको भए अथवा बैंकिङ विषयहरू लिएर पढेको भए उसको लागि राम्रो हो। प्राविधिक विषय, टेक्निकल विषयहरू उसको लागि श्रेष्ठ विषयहरू हुन सक्छ। तर अहिलेको समय अष्टम स्थानको ग्रह भएको हुनाले अलिकता रोगहरूबाट, रोग शोकबाट पीडित हुनुपर्ने समय हो। अलि केही केयर गर्नुपर्ने छ। शत्रुहरू लाग्नेछन्, कार्यक्षेत्रमा व्यवधान हुनेछ, गरिराखेको कार्यहरूमा परिवर्तन आउने, थानानाश, माननाश, धननाश तिनटै चिजहरूमा केही प्रभाव पार्ने किसिमको ग्रह छ। यसको लागि ग्रहको उपायहरू गराउनुहोला। बुधको लागि, अष्टमस्थ बुधको लागि चेली, बेटी, फुपू, दिदी, बहिनी, भान्जी, काकी, चाची, सानीमा, ठुल्यामाहरूलाई जम्मा गरेर खिरको भोजन गराउन भन्नुहोस्। केही सौभाग्यको चिजहरू, चुराहरू, श्रृङ्गारका सामानहरू, टिका चुरा, पोते, धागो जे सकिन्छ उहाँहरूलाई श्रद्धासँग दिने, दुई पैसा दक्षिणा समेत दिएर बिदा गर्ने। एक दिन बोलाउने श्रद्धासँग र केही भोजनहरू गराउने उहाँहरूलाई। अनि भोजन गराउँदाखेरि माछा मासुहरू नखाने चिजहरूको भोजन नगर्नुहोला। कुनै पनि ग्रहको लागि उपाय गर्दाखेरि यस्ता चिजहरू माछा मासु मदिराहरूको प्रयोग नहोस्, किनभने ग्रहहरूले चाहँदैनन्, कुनै पनि ग्रहहरूले चाहँदैनन् त्यस्तो चिजहरू गर्नको लागि। अनि निचो ग्रहहरूले ती चिजहरूमा लगेर मतिभ्रष्ट गरेर तपाईँलाई सजाय दिने हो। त्यही भएर ती चिजहरूबाट सतर्क रहियो भने ठुला दुर्घटनाहरू घट्दैनन्। अनि चोखा चिजहरू, दुधमा बनेका चिजहरूको भोजन गराइदिनु होला, नम्बर 1 चिज। नम्बर 2 चिज पिङ्गलाको लागि अष्टमस्थ सूर्यको दोष दुष्प्रभाव निवारणको लागि पराक्रमको मालिक, तपाईँको राज्य भावको मालिक, पिताको कारक सूर्य हो। यो अष्टममा रह्यो भने पिताजीसँग मती नमिल्ने, पिताजीले भनेको चिजहरू नमान्ने, राज्यबाट प्रताडित हुनुपर्ने, काम गरेको ठाउँमा आफूभन्दा ठुला अधिकृतहरूबाट पीडित हुनुपर्ने र केही अब्जसहरू आउने, यस्तो किसिमको सङ्केतहरू हो। अनि यो राहुको पनि प्रभाव यहाँ दृष्टि रहेको हुनाले, लग्नको राहु रहेको हुनाले यसले पनि अलिकता त्यस्तै किसिमका दोष आरोपहरूको सम्भावनाहरू देखाउँदछ, टाउको समस्याहरू आउन सक्दछ। यी चिजहरूमा अलिकता सतर्क रहने र सूर्यको लागि बिमारीबाट छुटकारा, अप्ठ्याराबाट मुक्ति पाउनको लागि सूर्यको लागि आइतबारको दिनमा चाहिँ तामाको भाँडामा आधा गहुँको दाना, आधा गुड सखर भरेर रातो कपडाले बाँधेर नदीमा प्रवाहित गराइदिने, बाँदरलाई चना दिने, भुटेको चना लगेर बाँदरहरूलाई आइतबारको दिनमा खुवाउने, गुड चना बाँदरलाई खुवाउनाले पनि सूर्य उच्च हुन्छ। सूर्यले शुभ फल प्रदान गर्न सुरु गर्दछ र नकारात्मक प्रभाव कम हुन्छ। यी उपायहरू गर्नुहोला। सम्भव रहेको खण्डमा अब तपाईँको चाहिँ परिस्थितिहरू कस्तो हुन्छ, सम्भव रह्यो भने एउटा माडीको औँठी धारण गर्नाले पनि सूर्यको निचत्व भङ्ग हुन्छ अथवा अशुभ फल समाप्त हुन्छ र शुभत्व प्रदान गर्न सुरु गर्दछ। यो गर्नुभयो भने पनि पिताजीसँगको सम्बन्ध र राज्यबाट पाउने सुविधा, फ्यासिलिटी, कम्पिटिसनहरूमा सफलता मिल्न सक्दछ। यी उपायहरू गरिदिनु होला। कालसर्प र पितृदोषको निवारण गराइदिनु होला। भाग्य र भविष्य राम्रो छ। 9 11 को कम्बिनेसन बनेको छ। ग्रहहरूको पोजिसन राम्रो छ। धार्मिक बन्न पर्ने चाहिँ ग्रह हो। धार्मिक बन्न भन्नुहोस्, धर्म कर्मप्रति प्रेरित गर्नुहोस् छोरालाई र धर्मको संरक्षणमा गएपछि अथवा आश्रयमा गएपछि सम्पूर्ण ग्रहहरूको निचता समाप्त हुन्छ। त्यही भएर धर्मको शरणमा जान आवश्यक छ। त्यो यी चिजहरू भनिदिनु होला तपाईँको छोराको लागि। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शकहरू आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्ते। कहाँबाट को बोल्नुभयो?
नमस्ते, हेटौँडाबाट।
हेटौँडाबाट। आज कसको बारेमा जान्न चाहनुभयो तपाईँले?
हजुर, श्रीमानको लागि।
श्रीमानको लागि। श्रीमानको जन्ममिति र समय भन्नुहोस्।
हजुर, 2053 साल।
2053 साल,
हजुर।
2053 साल
वैशाख 10 गते
वैशाख 10 गते
10 बजेर 10 मिनट।
सोमबार हो।
हजुर।
10 बजेर 10 मिनटको जन्म रहेको छ। जन्म कहाँको?
हजुर, उदयपुर।
उदयपुरको।
हजुर।
ल, अब तपाईँको श्रीमानको मैले कुण्डली डिस्प्ले गरेको छु अथवा निकालेको छु र समग्रमा तपाईँको श्रीमानको 24 वर्षको समय, 23 वर्षको समय कस्तो चलिराखेको छ ध्यानसँग सुन्नुहोला। र समग्रमा कुण्डली कस्तो छ र वर्तमान अवस्था कस्तो चलिराखेको छ र त्यसको उपायहरू के के छन् ध्यानसँग सुन्नुहोला। उहाँको शुक्र र चन्द्रमा एकै ठाउँमा रहेको छ बाह्रौँ भावमा। शुक्र आफ्नै राशिमा रहेको छ, धनको अभाव हुँदैन तपाईँको श्रीमानको जिन्दगीमा। बुधादित्य योग बनेको छ आयस्थानमा, यसले विशिष्ट फल दिन्छ। विद्या बुद्धि ज्ञान चेतनाको अभिवृद्धि गर्दछ, पराक्रमको वृद्धि गर्दछ, धनको वृद्धि गर्दछ। कुण्डली यस्तो छ। केतु र शनि मङ्गल, मङ्गल त आफ्नो ठाउँमा छ, तर शनि र केतुसँग अङ्गारक योग र दोषी योग बनाएको छ दशम भावमा। पिताजीसँग कुरो नमिल्नु, पिताजीको सुखमा अभाव हुनु र पिताजीलाई केही कष्ट हुने सङ्केत पनि देखाएको छ। र माताजीलाई टाउकोसँग सम्बन्धित डिप्रेसन अथवा छोप्ने बिमारीहरू, भ्रमको बिमारीहरू, यस्ता किसिमको बिमारीहरू मातालाई हुन सक्दछ। र पत्नी उहाँको कुण्डली अनुसार तपाईहरूको प्रेम विवाह र अलिकता उच्च जातिमा विवाहको सङ्केत गरेको छ ग्रहले, प्लानेट्सले तपाईहरूको लभ म्यारेज देखाउँदछ। र श्रीमती बिहा गरेपछि भाग्यको उदय हुने, श्रीमतीको राय सल्लाह लिएर काम गर्नाले भाग्यमा वृद्धि हुने यस्तो किसिमको कुण्डली हो तपाईँको श्रीमानको समग्रमा। र अहिलेको बेला 27 वर्ष 4 महिनासम्म उहाँको विवाह क्यारियर इत्यादिको समय हो। यो अर्ली विवाह गर्ने ग्रह हो, उहाँको चाँडै विवाह गर्ने ग्रह हो। 23 वर्षसम्म भद्रिका छ। अब यो कार्तिकबाट भने तपाईँको श्रीमानको सरी यो वैशाखबाट तपाईँको श्रीमानको उल्काको दशा सुरु भएको छ। उल्काको दशा सुरु भएपछि बुद्धि विवेकले अलिकता काम नगर्ने हो कि भन्ने किसिमको अवस्थाहरू हुन्छ। सानो सानो कुरोमा एग्रेसिभ हुने, अलिकता टकरावको अवस्थाहरू हुने र कार्यक्षेत्रमा मन नलाग्नु, अन्यत्र गरिराखेको काम शिक्षा क्षेत्रबाट वञ्चित हुनु, गरिराखेको कामबाट अन्यत्र डिटरमाइन्ड गर्नु, अन्यत्र डाइभर्ट हुनु, यस्तो किसिमको अवस्थाहरू सिर्जना गर्न सक्दछ। र प्रारम्भिक चरण भएको हुनाले उल्का लागेको कुनै पनि ग्रह लागेको 6 महिनाभित्रमा स्वस्ति शान्ति गराइदिनाले त्यसको पूर्ण नकारात्मक प्रभावबाट बच्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता छ। त्यसले गर्दा तपाईँले उल्काको जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराउनलाई श्रीमानको चिसोले चाँडै सताउँछ, अनि गलाको घाँटीको समस्याहरू धेरै हुन्छ, मातापितासँग राय सल्लाह मिल्दैन। यस्तो अवस्थाको लागि तपाईँले चन्द्रमाको लागि बाबुको कुण्डलीको ओपलको औँठी लगाइदिनुहोस् अथवा इमिथिक्स भन्ने स्मिथिक्स इमिथिक्स आदिको पत्थरको औँठी बनाएर धारण गराइदिनुहोस्। र शुक्रबारको दिनमा माछा मासु नखान भन्नुहोस् उहाँलाई। उहाँको वृष राशि रहेको हुनाले वृष राशिको स्वामी शुक्र हो र शुक्रबार माछा मासु खानु भएन। महिलाहरूको इज्जत आदर गर्नुभयो, दिदीबहिनीको सम्मान गर्नुभयो भने र कन्या केटीहरू विशेष गरी कन्या सानो सानो कन्याहरूलाई शुक्रबारको दिनमा खिरको भोजन गराउने, उनीहरूलाई केही न केही चिज उपहार दिने र उनीहरूसँग अति धेरै स्नेही भाव राख्ने र इज्जत उच्च सम्मान गर्ने। महिलाहरूप्रति जति आदर गर्यो सम्मान गर्यो शुक्र त्यति अपग्रेड हुन्छ, पोजिटिभ हुन्छ र लाइफको लग्जरियस प्रदान गर्दछ, सुविधा सम्पन्न जीवन बन्दछ, आएको बाटाहरू खुल्नेछन्। अलि तरङ्गित हुने बानी छ तपाईँको श्रीमानको। तरङ्गित हुनाले महिलाहरूले धेरै पछ्याइदिने, महिला साथीहरू धेरै हुन सक्दछन्। यस्तोमा सतर्क हुन आवश्यक छ र यी उपायहरू गर्नुहोला र एउटा ओपलको औँठी अथवा स्मिथिक्सको औँठी तपाईँको श्रीमानलाई लगाइदिनु होला। यसले निकै राम्रो हुन्छ उहाँको लाइफमा।
र अब यो उल्काको उपाय गराइदिनु भयो भने समय अनुकूल छ। अब तपाईँको 27 वर्षपछि भने उहाँको अलिकता दुईटै ग्रहहरू उल्का र शनि जोडिन्छ। शनि र उल्का जोडियो भने स्वामी दशा हुन्छ। स्वामी दशाको समयमा शनिको पोजिसन जहाँ छ अथवा शनि जुन हाउसको लर्ड छ त्यो हाउसमा प्रभाव पार्दछ। यो समयमा स्वदेशभन्दा विदेशको अवस्था राम्रो हुन्छ र विदेशमा पद प्रतिष्ठा मान सम्मान धनको इन्कम गराउँदछ शनिले। यो समयमा चाहिँ विदेशको यात्रा राम्रो रहन्छ, तर अलिकति पेटको समस्याहरू देखिन सक्दछ र उत्तेजना आक्रोशहरू बढ्न सक्दछ। त्यतिखेर सतर्क हुन आवश्यक छ र मैले दिएका उपायहरू गराउनुहोला, निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ र कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते आदरणीय दर्शक महानुभावहरू, अब आजको ज्योतिष दर्पण कार्यक्रमको अन्तिम समय छ। एकजना कलर आइसक्नु भएको छ, सायद म उहाँलाई एटेन्ड गर्न सक्छु होला, तर संक्षिप्तमा मैले किनभने यहाँहरूलाई प्रमिस गरेको छु केही इम्पोर्टेन्ट टिप्सहरू मैले दिनेछु भनेर। र को आउनुभएको छ उहाँलाई स्वागत गरौँ। हेलो हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो गुरु, नमस्ते। म वसुन्धराबाट बोल्छु।
कहाँबाट?
वसुन्धराबाट।
वसुन्धराबाट।
हजुर,
कसको बारेमा जान्न चाहनुभयो?
आफ्नै बारेमा हो।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
2052 साल कार्तिक 1 गते
2052 साल कार्तिक 1 गते,
दिउँसोको 4 बजेर 15 मिनट जाँदा।
शुक्रबार हो
होइन,
ए बुधबार तपाईँको है?
बुधबार
दिउँसोको कति बजे?
4 बजेर 15 मिनट,
4 बजेर 15 मिनट। जन्म कहाँको हो?
यहीँ काठमाडौँकै हो।
ए 15 मिनट दिउँसोको है,
हजुर, 2052 कार्तिक 1
कार्तिक 1 अनि काठमाडौँको जन्म। तपाईँको कुण्डली मैले निकालिसकेको छु। तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको कर्कट राशि है,
हो।
कर्कट राशिको स्वामी चन्द्रमा हो र तपाईँको कुण्डलीमा चन्द्रमाको पोजिसन पञ्चम स्थानमा रहेको छ र चन्द्रमा पञ्चम स्थानमा रहनुले विद्या बुद्धिमा कमी रहँदैन, चञ्चलता धेरै हुन्छ, प्रेम प्रसङ्गमा धोका हुने ग्रह हो तपाईँको र अलिकता छिट्टो अरूलाई विश्वास गर्ने, चाँडै भावुक हुने यस्तो किसिमको सम्भावना रहन्छ। अब तपाईँको 24 वर्षको समय कस्तो रहेको छ त समग्रमा भन्दा तपाईँको राहु, शुक्र र सूर्यले ग्रहण योग, पितृदोष, पिताजीको सुखको अभाव अनि तपाईँको चाहिँ टाउको समस्याहरू हुन सक्दछ। यस्तोबाट सतर्क रहनुपर्छ। टाउको दाँतको समस्याहरू, तपाईँको मेन्सुरेसन सम्बन्धीका समस्याहरू देखिन सक्दछ। तपाईँ धार्मिक मान्छे हो, तपाईँ जति धर्मकर्मप्रति भगवान्प्रति आस्था राख्नुहुन्छ, मेडिटेसन योगाहरूमा अलिकति ध्यान दिनुहुन्छ, 10 मिनट पनि चिन्तनमा ध्यान दिनुहुन्छ। एकछिन आफूले दिनभरि आफ्नो कर्म गर्नुहोस्, तर 10 मिनटको समय निकालेर चिन्तन गर्नुहोस् भावी योजनाको बारेमा, परमात्माको बारेमा, परमार्थको बारेमा र कर्तव्य दायित्वको बारेमा तपाईँले अलिकति चिन्तन गर्नुहोस् र चिन्तनबाट निस्किएको निष्कर्ष, तपाईँको आत्माले ठम्याएको निष्कर्षलाई टिक गर्नुहोस् र अगाडि बढ्नुहोस्, सफल हुन सक्नुहुनेछ। र अहिलेको बेला 29 वर्षसम्मको समय तपाईँको शुक्रको दशा छ। शुक्र अष्टमस्थ शुक्र हो, यसले 12औं भावलाई त हेर्दछ, तर शुक्र आफैमा अस्त छ। यसले तपाईँलाई वैवाहिक जीवन अथवा प्रेम प्रसङ्ग रिलेसनमा धोका हुने, मानसिक अशान्ति हुने र केही मानसिक विकृतिहरू जन्मिन सक्छ। सतर्क रहनुहोला, किनभने यसले विवेक शून्य गराइदिन्छ, उद्वेग बनाइदिन्छ, इमोसनल बनाइदिन्छ। जुन इमोसनल भावमा गरिएका निर्णयहरू तपाईँको लागि घातक हुन सक्दछ। संयमता अपनाउनुहोला। 30 वर्षसम्म सङ्कट पनि चलेको छ र राहुको पोजिसन तपाईँको कुण्डलीमा राहुको पोजिसन पनि अष्टमा नै रहेको छ। बिमारीबाट, रोगशोकबाट ग्रसित हुनुपर्ने, पारिवारिक क्लेश कलहमा उल्झन सहन पर्ने अनि कार्यक्षेत्रमा कहीँ विवादित बनाउने केही कामहरू पनि भयो भयो भन्यो ढोकामा पुग्यो, असफल हुने यस्तो किसिमको समय छ तपाईँको। अलिकति सतर्क रहनुहोला। तपाईँ वसुन्धराबाट नजिकैबाट हुनुहुँदो रहेछ, हाम्रो बुद्ध महलमा कार्यालय छ, तपाईँलाई थाहा छ। अनुकूल मिल्यो भने तपाईँ त्यहाँ आएर थप परामर्श लिन सक्नुहुनेछ, किनभने तपाईँ नजिक भएको हुनाले केही त्यहाँ आएर परामर्श लिन सक्नुहुन्छ। हामी लेखेर दिउँला, तपाईँलाई पर्सनल्ली पनि केही चिजहरू सजेस्ट गरौँला, त्यो बेटर होला तपाईँको लागि। र कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते।
आदरणीय दर्शक महानुभावहरू, अब मैले तपाईहरूलाई केही जीवन उपयोगी टिप्सहरूको बारेमा बताएको थिएँ, म दिन्छु भनेर। अब तपाईँको आज म एउटा महत्त्वपूर्ण, खास गरेर यङ जेनेरेसनको लागि अथवा युवा पुस्ताको लागि उपयोगी केही टिप्सहरू दिन चाहेको छु। त्यो यो सबैको लागि पनि हुन्छ। यदि तपाईँहरूको प्रेम प्रसङ्ग अथवा म्यारिड लाइफ, वैवाहिक जीवनमा केही डिस्टर्बेन्स आएको छ, श्रीमानले श्रीमतीको कुरा सुन्नुहुन्न र श्रीमतीले श्रीमानको कुरा सुन्नुहुन्न, दुईजनाको विचार वैचारिक मतभेद छ, एउटाले अर्कोको कदर गर्न सकिएको छैन, भावनालाई बुझ्न सकिएको छैन, अन्डरस्ट्यान्डिङमा ग्यापिङ रहेको छ र दुईजनाको मनोभावहरू आपसमा नै पीडित भइराखेको छ भने तपाईहरूको लागि उपयोगी विषयहरू हो यो। अनि यो कसैले सच्चा प्रेम गर्नुभएको छ, सच्चा प्रेम गर्नुभएको छ, कसैसँग कसैलाई मनोभावले चाहनु भएको छ, प्राप्ति भएको छैन, प्रेममा धोका भएको छ, तपाईँको प्रेमी प्रेमिका तपाईँबाट टाढा पुग्नु भएको छ र तपाईँले गुमेको, हराएको अथवा तपाईँबाट टाढा भएको प्रेमलाई पुनर्बहाली गर्न चाहनुहुन्छ, जीवान्त गर्न चाहनुहुन्छ, प्राप्त गर्न चाहनुहुन्छ भने यो प्रयोग अति धेरै इफेक्टिभ रहन्छ, अति धेरै प्रभावकारी रहन्छ। यसलाई तपाईहरूले ध्यानसँग सुन्नुहोस् र यसलाई गर्नुहोस्, अवलम्बन गर्नुहोस्। अनि यो गर्नाले तपाईँको गुमेको प्रेम पुनर्बहाली हुन सक्छ, सम्बन्ध र विश्वास पुनर्बहाली हुन सक्दछ र त्यो रिलेसन, तपाईँको प्रेम भोलि गएर रिलेसनमा कन्भर्ट हुन्छ, रिलेसनमा कन्भर्ट भएपछि म्यारिडमा कन्भर्ट हुन सक्दछ अथवा जो अलरेडी वैवाहिक जीवनमा बन्धनमा बाँधिसक्नु भएको छ तर मिसअन्डरस्ट्यान्डिङ छ भने तपाईहरूको बिचमा अन्डरस्ट्यान्डिङ सुरु हुनेछ यो उपायहरू गर्नाले। अब यो के उपाय कसरी गर्ने भन्दा तपाईहरूले कुनै पनि शुक्रबारको दिन अथवा सोमबारको दिन, दुईटै दिन शुक्र र चन्द्रमा जो हुनुहुन्छ यी सम्मोहन कारक, आत्मकारक ग्रहहरू हुन्। भावकारक र आत्मकारक यी दुईटै ग्रहहरू, जुन शुक्र छ भावकारक हुन्छ, चन्द्रमा छ आत्मकारक हुन्छ। भाव र आत्माको संयोग जब मिल्यो भनेदेखि यो दुईटै दिनमा गर्नाले यी दुईटा ग्रहहरूको नै अनुकूल फल प्राप्त हुन्छ। त्यसले गर्दा तपाईहरूले शुक्रबार र सोमबारलाई नै प्रयोग गर्नुहोला यी दिन यो प्रयोग गर्नको लागि। अनि के गर्ने अब तपाईले त्यो चिज प्राप्त गर्नको लागि, परिवारमा सुख शान्तिको लागि अथवा प्रेम प्रसङ्गमा धोका खाएर भड्किराख्नु भएको छ र सच्चा दिलले चाहनु, गलत भावले कसैलाई दुःख दिने र स्वार्थपूर्ति गर्ने हेतु यसको प्रयोग नगर्नुहोला, यसको नकारात्मक असर पर्नेछ। यदि तपाईहरूले कुनै देश भावना राखेर कसैलाई धोका दिने हिसाबले यो गर्नुभयो भने निश्चित रूपमा यसको नकारात्मक प्रभाव पर्नेछ। अब तपाईहरूले के गर्ने भने दर्शक महानुभावहरू, एउटा त तपाईले गौरी शङ्करको फोटो ल्याएर आफ्नो सिरानीमा राख्नुहोस्। पति पत्नीहरू हुनुहुन्छ भने, प्रेमी प्रेमिका हुनुहुन्छ, विवाह भएको छैन भने चाहिँ गौरी शङ्करको फोटो नराख्नुहोला, यसमा ध्यान दिनुहोला। जो वैवाहिक जीवनमा बाँधिनु भएको छ गौरी शङ्करको फोटो ल्याएर सिरानीतिर राख्नुहोला। अनि त्यसपछि जो अविवाहित हुनुहुन्छ, तपाईँहरू एक आपसमा सँगै बस्नुभएको छैन, तपाईँहरूले चाहिँ नराख्नुहोला, ध्यान दिने विषयहरू। अनि तपाईँको पति पत्नी प्रेमी प्रेमिकाको तपाईँले दुईटा रौँ कपाल ल्याउनुहोस् र तपाईँको आफ्नो कपालको रौँ, तपाईँको आफ्नो कपालको रौँ दुईटालाई तपाईँले सेतो धागोले बाँध्नुहोला। सेतो धागोले सक्नुभयो भने कुनै गाह्रो विषय छैन, सम्भव भयो भने तपाईहरूले दालचिनीको डन्डीमा त्यो दुईटैको कपालको रौँहरूलाई राखेर सेतो धागोले बाँध्नुहोला। र यो बाँधिसकेपछि तपाईले हातमा लिएर घिउको दिया जलाउनुहोस्, दियामा त्यहाँनिर सद्भाव राख्नुहोस् र दियामा चाहिँ घिउको दियामा 7 पटक तपाईले दायाँपट्टिबाट त्यसलाई घुमाउनुहोस्, हत्केलामा राख्नुहोस्। अनि यो मन्त्रले तपाईले सके एक माला, नभएदेखि 21 पटक अभिमन्त्रित गर्नुहोला। यो तपाईको तन्त्रशास्त्रमा अति महत्त्वपूर्ण दिएको विषयहरू हो।
अनि यो चाहिँ हामीहरूले प्रयोग गरेर अपनाएर हेरेर सिद्ध गरेको चिजहरू भन्दैछु मैले तपाईँहरूलाई, लाभ होस् भनेर। हत्केलामा राख्नुहोस् त्यसलाई। अनि त्यसपछि यो मन्त्रको जप गर्नुहोला। सके एक माला, नसके 21 पटक, सके एक माला फटिकको मालामा जप गर्नुहोला। भएन भनेदेखि पनि करमाला हातमै जप गर्नुभयो भने पनि हुन्छ। र प्रत्येक पटक मन्त्र उच्चारण गर्दाखेरि अभिमन्त्रित गर्नुहोस्, भावलाई राख्नुहोस्, मेरो पति मेरो पत्नी मेरो आज्ञाकारी हुन् र हाम्रो बिचमा प्रेम र सद्भावमा वृद्धि होस् भनेर त्यो भाव राख्नुहोला। अथवा प्रेमी प्रेमिका हुनुहुन्छ भने मेरो फलानु जीवन साथीमा कन्भर्ट होस् भनेर त्यो सम्झिनुहोला। नामको उच्चारण अवश्य गर्नुहोला। यसमा ओम मोहिनी, यो फेरि गलत नसम्झिनु होला, यो मोहिनी मन्त्र हो, तर यो मोहिनी लगाउने त्यस्तो किसिमको गलत प्रयोग गर्ने होइन, यसले मोहित गर्ने र तपाईँको सद्भावलाई कायम गर्ने मन्त्र हो। ओम मोहिनी सम्झिनु होला मन्त्रलाई। ओम मोहिनी अमुक अमुक भनेको ठाउँमा त्यहाँनिर आफ्नो प्रेमी प्रेमिका पति या पत्नीको नामको उच्चारण गर्नुहोला। अमुक आकर्षय मोहय वशय वशमानाय हुम फट, यो मन्त्रको जप गरेर प्रत्येक पटकमा अभिमन्त्रित गर्नुहोला र अभिमन्त्रित गरिसकेपछि आफ्नो सिरानीमा यसलाई राख्नुहोला 11 दिनसम्म। यो 11 दिनको बिचमा तपाईँको जीवनमा निकै परिवर्तन आउनेछ र तपाईँले लाभ प्राप्त गर्नु सक्नुहुनेछ। दर्शक महानुभावहरू, अब आजको ज्योतिष दर्पण कार्यक्रमको समय सकिसकेको छ र कार्यक्रम हेर्दै गर्नुहोला। भोलि पुनः नयाँ विषयहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।